Sue. Rock, paper, scissors, shoe.
Stop stop stop. मैले यस्तो गर्थेँ, उसले यस्तो गर्यो भनेर भएको। हेलो गाइज, नमस्ते सबैजनामा। सबैजना सन्चै आरामै होइसिन्छ, म पनि एकदम ठिक छु। एन्ड then you know आज चाहिँ म बाहिर आएको छु। ए फाइनली आज मेरो पनि छुट्टी अनि उहाँको पनि छुट्टी। सो हामी चाहिँ आज यहाँ बाहिर आएको थियौँ पार्कमा, सानो पार्क हो, अझै ठुलो पार्कहरू उता पारितिर थियो, तर हामी त्यतिर गएनौँ, हामी चाहिँ यहीँ आएको। अनि मेरो हन्डाले चाहिँ एज अलवेज यहाँ छ। हन्डाभित्र आज धेरै सामान छ नि। के के लिएर आयौँ हामीले अघि गेउ सुबामा गएर?
चाउचाउ अनि के छ,
कोक, त्यति मात्र नि,
अरू त सबै घरबाट बनाएको।
अनि हामीसँग चाहिँ चाउचाउ थिएन। अस्ति पनि मलाई चाहिँ चटपटी चटपटी खानु मन लाग्थ्यो, तर त्यो दिन चाहिँ हामीले लिएर आयौँ। मैले खोजेको पाएको थिएन कि त्यहाँ देखेको थिएन साँच्चै मैले त्यो गेमोमा त्यो सामान
राख्ने ठाउँ अर्कै छुट्टै हुँदो रहेछ कि, चाउचाउमा पर्दैन होला कि।
अँ नि सायद इन्स्टन्ट नुडल्स त्यस्तैमा केही पर्छ होला, तर बल्ल बल्ल पायौँ हामीले। अनि हामी चाहिँ अहिले यहाँ आएको पार्कमा। आज चाहिँ हाम्रो के छ सुरेन्द्र, ल भनिदिनु।
आज चाहिँ हाम्रो रक पेपर सिजर च्यालेन्ज छ।
ए
घरबाट सबै बोकेर आएको छौँ हामीले।
यो क्यामेराले नि मलाई मात्र फोकस गर्छ क्या, बिचरा उसलाई फोकस गरेर दिन्छु कि म चाहिँ, तर उसलाई फोकसै गर्दैन। खै के हो कि अब जो अगाडि आयो त्यसैलाई होला कि खै साध्नु त कि तपाईँलाई मात्र नचिनेको।
नो
टाढा भाग्छु म, मलाई नै गर्दो रहेछ।
तिमीलाई खोजिरहेको थियो, सँगसँगै तिमीलाई खोज्दो रहेछ।
अँ खै थाहा भएन, यो क्यामेरा हामीले चलाउन नजानेको के हो थाहा छैन गाइज।
किन होला
तर यो हाम्रो वरिपरि हेर्नु यस्तो राम्रो दामी फ्लावर छ यहाँ, यता पछाडि देखाइदिनु त, यहाँ ब्याक गरिदिनु न क्यामेरा
तिमीलाई
भयो। यो पछाडि हेर्नु न यस्तो राम्रो फुल छ कि यो त च्याप्प छिपेर च्याट्टा गोजीभित्र हाल्नु जस्तो। काँडा पनि छैन यार, कस्तो ए रहेछ, ठुल्ठुलो काँडा पनि रहेछ। यो गुलाबको फुल हेर्नु त झन् आमामामा यस्तो बबाल दामी छ। थरी थरी कलरको फुलहरू यो रोप्ने कि अहिले सायद यो फुलहरू उम्रिने सिजन नै रहेछ कि के हो मलाई थाहा भएन। I think यो फुलहरू उम्रिने सिजन नै होला।
दाइ पनि छ आज।
यस्तो जहाँ पनि यति राम्रो गार्डन बनाउँछ है फेरि यिनीहरूले, त्यो मनै लोभिने टाइपको क्या, त्यस्तो दामी छ ल यो फुलहरू चाहिँ। यहाँ पनि छ, उतातिर यतातिर पनि छ, यताको साइडमा नि को चाहिँ बिरामी भयो कि के हो थाहा छैन, खत्रै स्पिडमा गयो गाडी चाहिँ। जाऊँ न त अब हामी निकालौँ हाम्रो सामानहरू रेडी गरौँ होइन। त्यहाँ चाहिँ यहाँनिर एउटा दाइ बस्नुभएको छ क्या, हो त्यो दाइ। अब त्यो दाइ उठेको भए यहीँ छेउनिरै थियो, त्यो हामीले मजाले मोलेर उस गर्नु पनि जाऊँ साइकल उता लिएर जाऊँ। त्यो चाहिँ त्यही मजाले रक्सी खाएर बस्नुभएको छ। रक्सी भन्दा त्यस्तो रक्सी भन्नु मिल्दैन, तर अब मैले त्यो वर्ड भन्यो भने उसले बुझिहाल्छ क्या, त्यही भएर म भन्दैन, अहिले एकछिनमा भन्छु। अनि त्यो खाँदै हुन्छ। अहिले त्यो दाइ गयो भने चाहिँ हामी दौडभाग गर्छौँ। आज हामी एकदम रमाइलो गर्नेवाला छौँ। आज उहाँलाई मैले हराउने कोसिस गर्नेवाला छु, तर म थाहा छैन म सक्सेस हुन्छु कि हुँदैन भनेर।
यस आज मैले
त्यसमा चाहिँ मिल्छ।
यहाँ त मिल्छ,
ऊ त्यहाँ मोल्यो हुन्थ्यो क्या, मोल्नको लागि त्यहाँ हुन्थ्यो एकछिन।
त्यहाँ मोलौँ न त उसमा।
त्यहाँ त अनि त्यस्तो उस छ नि त, झाडी छ नि त त्यहाँ तल, त्यहीँ जाऊँ क्या, त्यहीँ माथि गएर मोलौँ। खाने बेला चाहिँ अहिले त उज्यालोमा आएर खाने। आज चाहिँ मैले घरबाटै बदाम सदाम लिएर आएको। उसलाई चाहिँ नि फेरि के गरेर त्यो बदाम भुट्नु भन्छ, अँ बाहिर किनेर लिएर जाने र घरमा भएपछि किन किन्नु म चाहिँ बाहिर भन्छु कि। अनि उहाँलाई चाहिँ अब पैसा धेरै भएको होला नि, त्यस्तै हो कमाउनु भएपछि होइन कि कसो,
होइन, बुढीलाई दुःख दिनु नखोजेको।
त्यही हो जस्तो लाग्यो मलाई। ओहो भगवान्, सबै काम मैले गरेको है। अझ बिचरा यस्तो मिठो झुट बोल्नुहुन्छ कि मेरो बुढाले त कुरै नगरौँ, के गर्नु झुट पनि बोल्न आउँदैन, यस्तो छ गाह्रो। यहाँ पनि कस्तो राम्रो फुल, ए भगवान् हेर्नु त यस्तो राम्रो फुलहरू लगाएको छ यहाँ पनि पुरै गाडी नै। अब हामी चाहिँ यहाँनिर बस्छौँ। यो चाहिँ अलि अँध्यारो अँध्यारो छ कि यहाँ चाहिँ उज्यालो छैन। ऊ त्यहाँनिर बस्ने भनेको त्यो केटा छिटो जाने हो त, घर जा एक्लै चाहिँ के बस्नु त्यहाँ दिउँसोमा, लास्टमा त हाम्रै देशको भइदिने क्या। आइया अँ के है, हिजो कोही थिएन है।
अरू बेला कोही हुन्न थियो, प्राय हुन्न यहाँ, आजै मात्र।
माथि चाहिँ यस्तो छ गाइज, पुरा डरलाग्दो टाइपकोले छाहा। तर यहाँ पानी पर्छ कि पर्दैन होला? पानी पर्दाखेरि चाहिँ
पर्दैन होला। एकचोटि म पानी पर्दा यहाँ बसेको छु कि,
हो र। माथि केले उसले ढाकेको छ त हौ
परे पनि त्यस्तो आउँदैन नि त, हल्का हल्का।
है। ल ठिकै छ, अब चाहिँ हामी यहाँ टक्क लगाएर अब चटपटी बनाउने।
चटपट खाएर झटपट झटपट हुँदै काम गर्ने हो। ल गाइज होइन, अब चाहिँ हामी निकाल्छौँ, अनबक्सिङ हुन्छ हाम्रो चटपटेको सामानहरू ट्याक्क लाएर। यहाँ खाना त पाइन्छ नि।
पाइहाल्छ नि त, फोहोर चाहिँ गर्नु भएन।
यो प्यालो प्लास्टिक चाहिँ ए भगवान्,
यो चाहिँ हाम्रो प्याज अनि यो रातो मसला,
रातो मसला, चटपटे मसला
चटपटे मसला कति मिठो बनाइरहेको
मिठो बनायो।
बसायो खाइदिइहाल्नु
यो क्यामेराको त्यो उतातिर राख्नु त। ला आगोला त लगाइहाल्नु नि त यहाँ आफ्नो।
यो चाहिँ पछि
यसलाई यतातिर राखौँ, यसलाई नि यता राखौँ। कतिवटा हाल्ने चाउचाउ?
धेरै सकिँदैन, त्यो दुईवटा मात्रै।
दुईवटा। ल यसलाई राखिहाल्नु त्यसो भने। हामीले एक दिन गाइज होइन त्यो खासमा चाउचाउ पनि त्यो गर्ने भनेको के अरे रक पेपर सिजर गर्ने भनेको, बट हाम्रो दिन मिलेको छैन। यहाँ त जाडो मात्र हुन्छ, म त वाक्क पर्नु आँटिसकेको छु। छ्या।
लेमन 1% वाला
लेमन हो लेमन। यो चाहिँ हाम्रो अब यहीँ घर नजिकै छ, तर हामीले सबै सामानहरू बोकेर ल्याएनौँ के। ए त्यो त घुप्टी पऱ्यो, बल्ल भयो। हामीले चाहिँ सबै सामानहरू यस्तै प्याकिङ गरेर ल्याएको, किन भन्दाखेरि घर नजिकै पनि छ, अनि धेरै सामानहरू लिएर गयो भने चाहिँ साइकलमा अनि गाह्रो पनि हुन्छ। यो सामानहरू राखेको भए हुन्थ्यो। यो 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 यो
बाहिरै होस् न, ठिकै
ल हाल्नु, कति हाल्नु उस चाहिँ
ठिक्क ठिक्क।
नम्किन
ओके ओके, सकिनँ धेरै।
सकिन्न रे अहिले, उसैले गम गम्ती खाने हेर्नु
यो चाहिँ नेपालको जस्तै हुन्छ होइन, चाउचाउ कि अलिक हुन्न,
के। धेरैजनामा कति रमाइलो हुन्थ्यो होला, हामी दुईजना मात्रै छौँ, हामी त रमाउने पनि दुईजना हो होइन, लड्ने पनि दुईजना। हामी लड्छौँ र लड्दैनौँ नि है,
कहिलेकाहीँ पर्छ।
लड्छौँ र साँच्चै लड्दैनौँ होला, मलाई त लड्छु जस्तो लाग्दैन।
म त रिसाउँदिनँ,
ऊ चाहिँ रिसाउँछ भन्नु न, दोष जति चाहिँ नि जति नै राम्रो गर छोरी मान्छेलाई चाहिँ घुमी घुमी आउँछ।
ऊ चाहिँ रिसाउँछ खूब।
तिमीले जतिसुकै राम्रो काम गर, छोरामा आबी छोरा मान्छे नै राम्रो हुन्छ, उसले नै गरेको राम्रो, छोरी मान्छेले गरेको चाहिँ नराम्रो, जति नै राम्रो काम भयो नि नि। हो मलाई त्यस्तो लाग्छ। यो ह्याक्कु पर्सेन्ट हो नि।
थोरै हाल है।
आमा कस्तो चिसो हावा लगाएको,
अब अलिकति
त्यो केटा त जाँदैन त हौ, के भएको छ भने हामी त्यहीँ बसेर खाने भनेको यति के अझै
पुग्छ होला।
फोनमा कोसँग बोल्दैछ कि के हो है।
बोल्दैन नि यिनीहरूको, को हुन्छ र साथी, एक्लै भएर टाइम पास गर्ने नभएर विरक्त,
त्यो हातमा साट्नु न, हो त्यो हातमा साटेर
यो विरक्त भएर यहाँ आएर बसेर आज काम छैन होला बिचराको। मेरो पनि त्यस्तै हुन्थ्यो पहिला, तिमी नहुँदा कहिले पार्कमा जान्थेँ, हिँड्थेँ डुल्थेँ, टाइम जाँदैन।
हो। त्यो साँधेर बोल्नु नि, यहाँ त्यो यसको मात्र साउन्ड आउँछ क्या।
अनि फेरि कता निस्क्यो, फेरि साथीलाई भेट्यो, कुनै साथीको काम हुन्छ, साथी आउँदैन। तर अहिले त ऊ आएर आनन्द भएको छ।
ल हाम्रो चटपट चाहिँ रेडी भयो, म खाइहाल्छु है, नुन लाग्यो लान। मेरो चाहिँ खाना खाने बेलामा नि यो यताउति बाहिर निस्किँदाखेरि केही आँखा नलागोस् भनेर उस गर्ने बानी छ क्या।
कस्तो भयो, एक्लै चाख्ने तिमी?
दामी भयो कसम, यति नुन नलागेको हो क्या, नत्र त दामी नि। कडा नआउने हो,
किन लाउनु मैले पन्जा लाउनु?
यत्तिकै खाने हो,
ए पन्जा चम्ची छ अर्को,
रक पेपर नगर्ने हो।
ल गर्नु। मिठो भएछ गाइस।
दामी बनाएको छु, मिठो भन्दा नि दामी। यसो चाहिँ तर खाउँ होइन।
तर म चाहिँ अहिले रक पेपर गर्दा कोला खान्छु सुरुमा, जित्यो भने
किन किन
तिर्खा लागिरहेछ,
ए
पानी ल्याउनु पनि बिर्सेछु नि।
ल किन खानुभयो अहिले? म पनि त्यहाँ खान्छु त्यसमा।
ल नाइस।
आज चाहिँ हाम्रो आलु बिनाको के अरे त्यो काँक्रा बिनाको चटपट भयो, तर पनि मिठो भयो है साँच्चै।
काँक्रा बिना। पिरो पनि।
विदाउट
पिरो पनि भएछ है।
हालेको नि त खुर्सानीले त्यसलाई डढाएर। विदाउट त्यो भुजा पनि मिठै भएको छ। अब चाहिँ हामी रक पेपर सिजर खेल्छौँ। यति नै छ, बट रमाइलो गर्ने।
ल।
ओके।
धेरै खानुहुन्न, अब सुरु गर्ने।
ल।
यस, अब सुरु हुन गइरहेछ हाम्रो यो रक पेपर सिजनको season 3।
Guys. 3, yes, are you ready?
Yes.
धेरै खान पाइने होइन त, उत्तरै खाने हो। मेरो फेभरेट हो चटपट, तपाईँलाई थाहा। ओके, भ्याउनु पनि कुट्छु साँच्चै, मैले घरै नै आएन। ल ready?
Rock paper scissor shoe.
हो।
Rock paper scissor shoe.
Stop, stop, stop. Rock paper scissor shoe. म त तपाईँ लडेको भनेको त किन त्यहाँ देखिएन?
स्टप भनेको खै?
तपाईँ त्यहाँ देखिनु भएन कि अलि पछाडि आएर खाने त्यो खानाको मात्र नगर्नु, गेमको तरिका सोध्नु। ल,
Rock paper scissor shoe.
Rock paper scissors shoe. नानी कोरे। के हो? मैले साँच्चै एकचोटि पनि खान पाएन क्या।
ल।
ढिलो है। म मान्दिनँ, म मान्दिनँ, छिटो।
ल ल, रक पेपर सिजर सु।
जानु, खानै नदिने यार मलाई त।
Stop, stop, stop. Rock paper scissor shoe. Stop, stop, stop. Rock paper scissor shoe shoe.
त्यो मेरो टर्न हो क्या।
Stop, stop. Rock paper scissor shoe. छिटो कुद्दै आउनु, कुद्दै पो आउँदैन। सु।
Stop, stop.
छिटो, रक पेपर सिजर सु।
भएन भएन, ल
सु सु।
जानु, सु न सु अर्काको।
Stop. Rock paper scissor shoe. Shoe.
मैले यस्तो गर्थेँ, उसले यस्तो गर्यो भनेर भागो।
Stop. Rock paper scissor shoe. पुग्दैन क्या?
नाकबाट छिर्यो मेरो त। छिटो, पेपर सिजर, पेपर सिजर नानी गोरे। Stop, stop, stop.
Rock paper scissor.
मलाई किन छेकेको? तपाईँ जानु खाट्नुमा।
Rock paper scissor shoe shoe.
असकिन्न।
Stop. Scissor हान्छ।
आउँछु।
रक पेपर सिजर सु। हो, त्यहाँ होइन, पर।
Stop stop stop. तपाईँ ढिलो गर्नुभयो, अहिले त देखेर गर्नुभयो। रोक्नु रोक्नु, स्टप।
रक पेपरलाई इन्ड गरेर अब बाँकी कुरा गरौँला।
यस्तो डेन्जर, यति साह्रो आमामामा अड्क्यो क्या मेरो त घाँटीमा। तपाईँको?
मेरो पेटदेखि छिरेन, पेटै डम्म, कुद्दै खान त नसकिने रहेछ।
हामी पारीसम्म दौडाएको भगवान्, यस्तो मेरो त त्यो गल लागेर क्या, गल लागेर घाँटीमा अड्केर कस्तो गाह्रो भयो है। उसले त नि आमा जितेको छ जितेको छ।
बराबर भयो होला।
सो गाइज, आजको हाम्रो विनर हुनुहुन्छ।
एकछिन म यसो बटर पनि हान्छु।
यो चटपटे चाहिँ हामीले यस्तो खायौँ भगवान्, यो चम्चा चाहिँ नि है मजाले आरामले खानु पाएको भए झन् कति मिठो हुन्थ्यो होला, तर हामी रनिङ गरेर खायो क्या।
तर मिठो भएको रहेछ हौ लास्टै। ठिक छ, खाएको पच्छन्छ।
घर बसेको भए के हुन्थ्यो?
घर बसेको भए त एउटा मोबाइल चलाउँदै बस्थ्यो, अर्को मोबाइल चलाउँदै बस्थ्यो,
हाम्रो त्यही हो काम, दुईजनाको छुट्टी भयो भने दुईजना फोन चलाउँदै बस्ने आफ्नो आफ्नो साइडमा क्या, अनि कसैले कसैलाई डिस्टर्ब नगर्ने। बाहिर आज यसरी प्लान बनाएर आएको, नाकबाट सिगारेट निकाल्दै चुहाउँदै भए पनि हामीले खायो है।
फ्रेस भइयो।
आया जे होस्, अब अर्को त्यो पार्कमा पनि त्यो रमाइलो त्यो उस के लगाएर सानो
माचुरी टाइपको
माचुरी के फेस्टिभल टाइपको केही लगाइरहेछ त्यहाँ चाहिँ। खै हामी जान्छौँ जाँदैनौँ थाहा छैन, तर जानु पनि सक्छौँ नजानु सक्छौँ, तर यो खाएर टन्नै भर्छौँ हामी है।
जानुपर्छ।
आमामा नेपाली खाना त्यही त हो नि, मसलादारले झन् धेरै, यो चटपटे त कति हो कति। सो यहाँ रमाइलो भयो। अब चाहिँ हामी यहाँ अब खाएर मात्र भएन, यस्तो लथालिङ्ग छ, यिनीहरूलाई सरसफाइ गरिदिनु पऱ्यो।
सरसफाइ
उसले अझै खाँदैछ। यो स्पुन त हामीले युजै गरेन बुढा, यत्तिकै रहेछ।
फोहोर चाहिँ गर्नुहुने,
तर तपाईँले त ला झ्याली गर्ने, अया झल्ली गर्ने यार, जतिखेर पनि क्या अब बुढी भनेर माया गरेर यसो कति कति त होइन, जानी जानी त्यो हारिदिनु नि छैन भाइ।
भर्खरै जारी गरेँ मैले।
उसले त गम कि गम खानुको लागि त जाऊ रे, रनिङ गर रे।
त्यस्तै हो, खान चाहिँ पछि पर्नुहुन्न।
अलिकति माया दया भन्ने त केही रहन्छ बुढीप्रति भन्ने कुरा मलाई थाहा पाइसक्यो। तपाईँले मलाई माया नगर्नु हुँदो रहेछ।
त्यस्तो होइन, माया भन्ने चिज बेग्लै हो, खाना आफ्नो भागमा आएको कुरा खानुपर्छ।
त्यही त्यो मान्छेलाई पनि धपाइयो, खाइयो, पेट पनि टन्न भयो। उसले नोमी मोनो ड्रिङ्क्स त कोला त सबै सक्दियो है।
नेक्स्ट टाइम फेरि आउनुपर्छ यहाँ।
है रमाइलो भयो नि, कोही पनि नहुने, शान्त हुने अनि रमाइलो क्या त्यसै पनि। अब हामीले यहाँ टक्क लगाएर त्यो पनि फोहोरहरू पनि उठायौँ, धोयौँ पनि। अब यहाँबाट हामी जान्छौँ है। हजुरहरूलाई हाम्रो आजको भ्लग के कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन। सानो के भन्नु छ?
हो नि,
अनि त्यही हो, या आजको भ्लग चाहिँ यति नै थियो। I hope कि हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो होला भनेर। मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला।
सब्सक्राइब पनि हान्नु होला, सब्सक्राइब बटनमा यसो थिचिदिनु न।
So see you, bye bye.
Bye bye.
आजको च्यालेन्ज कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।